प्रश्न नम्बर 1, मृत्यु हुँदा घरको कान्छो छोरा मात्र क्रिया बस्ने चलन कुन जातिमा छ? A Gurung, B Tamang, C Danuwar र डी राउटे। साथीहरूको सही उत्तर सी दनुवार। प्रश्न नम्बर 2, बाबु मर्दा मासु र आमा मर्दा दुध बार्ने चलन कुन जातिमा छ? A Newar, B Tangwe, C Magar र डी वादी। साथीहरूको सही उत्तर बी ताङवे। प्रश्न नम्बर 3, बच्चा जन्मिने बित्तिकै नरन गर्ने जाति कुन हो? ए बाहुन, बी गन्धर्व, सी धिमाल र डी ब्यासी। साथीहरूको सही उत्तर डी ब्यासी। प्रश्न नम्बर 4, महिलाले मृत्युपछि पनि बच्चा जन्माउन सक्ने कार्यलाई के भनिन्छ? A IUI, B ICSI, C IVF र डी कफिन बर्थ। साथीहरूको सही उत्तर डी कफिन बर्थ। प्रश्न नम्बर 5, तल्लो जातको केटा र माथिल्लो जातकी केटी बीच हुने विवाहलाई के भनिन्छ? ए गन्धर्व विवाह, बी राक्षसी विवाह, सी अनुलोम विवाह र डी प्रतिलोम विवाह। साथीहरूको सही उत्तर डी प्रतिलोम विवाह। प्रश्न नम्बर 6, विधवा महिलाबाट जन्मेको सन्तानलाई के भनिन्छ? ए पनभरुवा, बी जन्तरे, सी मन्तरे र डी लखन्तरे। साथीहरूको सही उत्तर ए पनभरुवा। प्रश्न नम्बर 7, नेपालमा राजालाई श्री 5 लाग्छ भने आमा बुबालाई श्री कति लाग्छ? ए श्री 1, बी श्री 4, सी श्री 6 र डी श्री 7। साथीहरूको सही उत्तर सी श्री 6। प्रश्न नम्बर 8, लास लैजाँदा बाटोमा फाल्ने पैसालाई के भनिन्छ? ए घारो, बी टिला, सी बुर्की र डी काट्टो। साथीहरूको सही उत्तर बी टिला। प्रश्न नम्बर 9, डाडु र पनियो एकै ठाउँमा भएको सामग्रीलाई के भनिन्छ? ए कर्चुलो, बी ओदान, सी भुकुटी र डी ओखल। साथीहरूको सही उत्तर ए कर्चुलो। प्रश्न नम्बर 10, दिदी भन्दा पहिले बिहे गर्ने बहिनीलाई के भनिन्छ? ए लुखुरी, बी हिरुदा, सी उडुवा र डी दिदीसु। साथीहरूको सही उत्तर डी दिदीसु। प्रश्न नम्बर 11, बिहे नभएकी युवतीबाट जन्मेको बच्चालाई के भनिन्छ? ए बज्जिया, बी धकुल्लो, सी कानिन र डी झट्केलो। साथीहरूको सही उत्तर सी कानिन। प्रश्न नम्बर 12, अरूसँग नमिल्ने स्वभावको मान्छेलाई के भनिन्छ? ए डाम्ना, बी खाते, सी भोज्या र डी एकलकाटे। साथीहरूको सही उत्तर डी एकलकाटे। प्रश्न नम्बर 13, खोलो फैलिएर तर्न सकिने ठाउँलाई के भनिन्छ? ए मुहान, बी जघार, सी समुद्र र डी बाढी। साथीहरूको सही उत्तर बी जघार। प्रश्न नम्बर 14, विवाहमा दुलहाले दुलहीलाई लगाइदिने औँठीलाई के भनिन्छ? ए साङ्लो, बी मङ्गलसूत्र, सी साइमुन्द्रो र डी बाबियो। साथीहरूको सही उत्तर सी साइमुन्द्रो। प्रश्न नम्बर 15, कुनै पनि बन्धनमा नपरेको पशु वा व्यक्तिलाई के भनिन्छ? ए गफाडी, बी मुर्कुट्टा, सी जडिया र डी छाडा। साथीहरूको सही उत्तर डी छाडा। प्रश्न नम्बर 16, मोही पार्दा मदानीमा बेरिएको धागोलाई के भनिन्छ? ए ठेकी, बी नेती, सी खुर्पी र डी हत्तासो। साथीहरूको सही उत्तर बी नेती। प्रश्न नम्बर 17, महिलाले मिलाएर बाटेको लामो कपाललाई के भनिन्छ? ए लतारे, बी जुल्फी, सी चुल्ठो र डी कन्सिरी। साथीहरूको सही उत्तर सी चुल्ठो।
प्रश्न नम्बर 18, विवाहमा सिन्दुर साटासाट गर्ने जाति कुन हो? ए झाँगड, बी चेपाङ, सी धिमाल र डी कुमाल। साथीहरूको सही उत्तर ए झाँगड। प्रश्न नम्बर 19, पाँचौं पुस्ता पछिको छोराछोरीलाई के भनिन्छ? ए छोरा, बी नाति, सी पलाती र डी खलाती। साथीहरूको सही उत्तर डी खलाती। प्रश्न नम्बर 20, मृत्युपछि पुस महिनामा मात्र क्रिया गर्ने जाति कुन हो? A Chhetri, B Thami, C Badi र डी राउटे। साथीहरूको सही उत्तर बी थामी। प्रश्न नम्बर 20, अन्य रङको तुलनामा बच्चाको आँखाको रङ पहेँलो हुन्छ, सही या गलत? ए सही, बी गलत। साथीहरूको सही उत्तर बी गलत। प्रश्न नम्बर 22, आकाश र पृथ्वी जोडी जस्तो देखिने ठाउँलाई के भनिन्छ? ए हिमाल, बी खोला, सी क्षितिज र डी आकाश। साथीहरूको सही उत्तर सी क्षितिज। प्रश्न नम्बर 23, सौतेनी आमापट्टिका दाजुभाइलाई के भनिन्छ? ए भिन्नोदर, बी मिचाहा, सी धकुल्लो र डी जलान्दरी। साथीहरूको सही उत्तर ए भिन्नोदर। प्रश्न नम्बर 24, दाजुभन्दा पहिले बिहे गर्ने भाइलाई के भनिन्छ? ए हल्लुडो, बी लखन्तरे, सी भाइमारा र डी परिव्यक्ता। साथीहरूको सही उत्तर डी परिव्यक्ता। प्रश्न नम्बर 25, केटा र केटीको उमेर नपुग्दै गरिने गैर कानुनी विवाहलाई के भनिन्छ? ए सगोत्र विवाह, बी बाल विवाह, सी बहु विवाह र डी टामटुमे विवाह। साथीहरूको सही उत्तर बी बाल विवाह। प्रश्न नम्बर 26, पर्सि बिहिबार हो भने हिजो कुन बार थियो? ए मङ्गलबार, बी शनिबार, सी सोमबार र डी आइतबार। साथीहरूको सही उत्तर सी सोमबार। प्रश्न नम्बर 27, गर्मी महिनामा लाग्ने चर्को घामलाई के भनिन्छ? ए बिहोस, बी चक्कर, सी आँधीहुरी र डी टन्टलापुर। साथीहरूको सही उत्तर डी टन्टलापुर। प्रश्न नम्बर 28, बाँदर नचाउने मानिसलाई के भनिन्छ? ए मदारी, बी गफाडी, सी जडिया र डी सपेरा। साथीहरूको सही उत्तर ए मदारी। प्रश्न नम्बर 29, बच्चा जन्मिने बित्तिकै 1 वर्षको मान्ने जाति कुन हो? A Raute, B Sherpa, C Magar र डी लेप्चा। साथीहरूको सही उत्तर बी शेर्पा। प्रश्न नम्बर 30, नेपालमा ज्येष्ठ नागरिक भनेर कति वर्ष माथिको व्यक्तिलाई चिनिन्छ? ए 70 वर्षभन्दा माथि, बी 90 वर्षभन्दा माथि, सी 80 वर्षभन्दा माथि र डी 60 वर्षभन्दा माथि। साथीहरूको सही उत्तर डी 60 वर्षभन्दा माथि। प्रश्न नम्बर 31, फुलको माला भए झैँ अङ्गुरको के हुन्छ? ए कुनियो, बी बथान, सी झुप्पो र डी खलियो। साथीहरूको सही उत्तर सी झुप्पो। प्रश्न नम्बर 32, रक्सी बनाउने मानिसलाई के भनिन्छ? ए कलवार, बी चिचेट, सी नाइके र डी डाक्टर। साथीहरूको सही उत्तर ए कलवार। प्रश्न नम्बर 33, घोडाको गर्दनको रौँलाई के भनिन्छ? ए सीमा, बी याल, सी चाउलो र डी मञ्जरी। साथीहरूको सही उत्तर बी याल। प्रश्न नम्बर 34, क्यामरा लाई नेपालीमा के भनिन्छ? ए दूरसञ्चार यन्त्र, बी दूरदर्शन यन्त्र, सी सूक्ष्मदर्शक यन्त्र र डी छायाङ्कन यन्त्र। साथीहरूको सही उत्तर डी छायाङ्कन यन्त्र। प्रश्न नम्बर 35, तलका मध्ये शुद्ध शब्द कुन हो? साथीहरूको सही उत्तर अप्सन ए आविष्कार।